प्रभु येशूको नाममा सम्पूर्णमा जय मसीह। अनि मेरो नाम ऋतु विश्वकर्मा, मेरो घर कालीकोट। अनि आज म तपाईँहरूको माझमा चाहिँ पवित्र आत्माले हामीलाई कस्तो भएको चाहनुहुन्छ र पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ र पवित्र आत्मामा भएको मान्छे चाहिँ कस्तो हुन्छ भन्ने बारे चाहिँ म तपाईँलाई भन्न आएको छु। अनि आज पवित्र आत्मामा भएको मान्छे कस्तो हुन्छ त? अनि पवित्र आत्मामा भएको मान्छे अनि पवित्र आत्माले समर्पित गर्नुहुन्छ। समर्पित भनेको के हो त? आज हामीले संसारको कुरामा होइन, तर आफ्नो जीवनलाई चाहिँ पवित्र आत्मामा अनि पवित्र आत्माको वचनमा अनि संसारिक कुराहरूलाई त्यागेर चाहिँ प्रभुमा आफैलाई समर्पित गर्नु हो। अनि जस्तै यूहन्ना 3:3 पदले भने जस्तै नयाँ गरी जन्मिने भन्ने छ। अनि नयाँ गरी चाहिँ परमेश्वरमा नयाँ हुनु, आफूलाई नै परिवर्तन गर्नु अनि समर्पित गर्नु चाहिँ अनि परमेश्वरको वचनले भन्दछ। अनि पवित्र आत्माले समर्पित गर्नुहुन्छ अनि पवित्र आत्माले परिवर्तन गर्नुहुन्छ। पवित्र आत्माले आज मान्छे पहिले नै अनि आफै अनि सुध्रेको चाहिँ कोही हुँदैन, अनि पहिला नै राम्रै हुन्छ भन्ने कोही हुँदैन। तर पवित्र आत्माले चाहिँ मानिसमाथि काम गरेर अनि परिवर्तन पवित्र आत्माले गर्नुहुन्छ। अनि अर्कोमा रहेको छ येशूलाई पहिलो प्रेम। अनि यो चाहिँ हामीले गर्ने परमेश्वरलाई चाहिँ गर्ने कुराहरू भनेको छ। येशूलाई पहिलो प्रेम, हामीले आफ्नो आमा बुवालाई, दाजुभाइ, दिदी बहिनीलाई पनि माया गर्नुपर्छ, तर हामीले सबैभन्दा पहिलो स्थान के त परमेश्वरलाई दिनुपर्छ। अनि आज परमेश्वरलाई पहिलो स्थान दियो भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। पहिलो प्रेम चाहिँ हामीले परमेश्वरलाई सधैँभरि कहिले पनि, किनकि आज सबैको माया टलेर जान्छ तर परमेश्वरको प्रेम चाहिँ कहिले पनि टलेर जाँदैन। त्यही भएर हामीले चाहिँ सबैभन्दा पहिलो प्रेम, पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ। अनि ख्रिस्टमा परिपक्व, हामी चाहिँ ख्रिस्टमा परिपक्व हुनुपर्छ। हामी अलिकति बाधाहरू आउँदाखेरि डगमगाउने होइन, अनि अलिकति बाधाहरू आउँदाखेरि चाहिँ आत्तिने होइन, तर परमेश्वरमा चाहिँ परिपक्व भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि पवित्र आत्माको दर्शन हामीभित्र चाहिँ हरेकभित्र चाहिँ पवित्र आत्माको दर्शन हुनुपर्छ। अनि परमेश्वरको निम्ति केही गर्छु कुनै कुराबाट, अनि परमेश्वरको सुसमाचार सुनाउन चाहन्छु, परमेश्वरको आराधना गर्छु, परमेश्वरको वचन प्रचार गर्छु। हरेक मानिसभित्र चाहिँ परमेश्वरको दर्शन हुनुपर्छ। अनि पवित्र आत्माको अगुवाई, आज हामीले आफ्नो मनले चाहेर गऱ्यो भने सबै कुरा गलत हुनसक्छ। आफ्नो इच्छाद्वारा हिँडेर अनि जस्तो सोचेर त्यस्तै, जस्तो सोचे त्यस्तैसँग त्यस्तै कुरा दिमागले जता लग्यो त्यतै गयो भने होइन, तर परमेश्वरको हरेक कुरा गर्नु अगाडि चाहिँ हामीले परमेश्वरको अगुवाई माग्नुपर्छ। प्रार्थना गरेर चाहिँ परमेश्वरको अगुवाई हामीले माग्नुपर्छ। अनि पवित्र जीवन चाहिँ हामीले जिउनुपर्छ। निष्कोट जीवन, हामीले संसारबाट चाहिँ निष्कोट जीवन, पवित्र जीवन चाहिँ हामीले परमेश्वरमा पवित्र जीवन जिउनुपर्छ। वचन अनुसार हामी वचन अनुसार हिँड्ने छोराछोरी हुनुपर्छ। वचन अनुसार, परमेश्वरको वचन अनुसार हिँड्ने, अनि संसारको कुरा अनुसार, कुनै मानिसको कुरा अनुसार हिँड्ने, तर परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्छ। अनि परमेश्वरको वचन अनुसार हिँड्यो भने चाहिँ हामीलाई आनन्द छ, शान्ति छ। अनि कुनै मानिसको कुरा अनुसार अनि आफ्नो मनको कुरा अनुसार होइन, तर परमेश्वरको वचन अनुसार हिँड्यो भने के त शान्ति नै शान्ति छ। अनि पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति पनि भन्नुभएको छ। पवित्र आत्माको शक्ति के हो त? अनि आज शक्ति, पवित्र आत्माको शक्ति चाहिँ हामीले नसोचेको कुरा चाहिँ परमेश्वरले हामीले शक्तिहरू दिनुहुन्छ। हामीले कतिपय कुराहरू हामीलाई असम्भव हुन्छ अनि गर्नै सक्दैन, म अब त सक्दैन होला यताउति भन्ने हुन्छ, तर त्यतिखेर चाहिँ परमेश्वरले दिने कुरा चाहिँ त्यो शक्ति हामीलाई साहस दिनुहुन्छ अनि हौसला दिनुहुन्छ। अनि तिमीहरू नडर, म तिम्रो साथमा छु भनेर चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यतिखेर शक्तिहरू दिनुहुन्छ। अनि त्यो चाहिँ के त परमेश्वरबाट आएको चाहिँ हाम्रो जीवनमा परमेश्वरबाट आएको चाहिँ शक्ति हो। अनि प्रार्थनाको जीवन भनेको छ। अनि प्रार्थनाको जीवन आज हामीमा चाहिँ हरेकमा हुनुपर्छ। प्रार्थनाको जीवन हरेक कुरा गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, किनकि हाम्रो जीवनमा अति नै खाँचो भनेको नै परमेश्वरको प्रार्थना हो। हरेक कुरा गर्दाखेरि, हरेक कुरा कतै जाँदाखेरि, हरेक ठाउँमा जाँदाखेरि, हरेक कुरा गर्नु अगाडि चाहिँ हामीले चाहिँ प्रार्थना गर्ने, पहिलो स्थान चाहिँ परमेश्वरलाई दिने हुनुपर्छ। आराधनाको जीवन पनि, अनि आराधनाको जीवन पनि रहेको छ। आराधनाको जीवन भनेको चाहिँ हामीले सधैँभरि प्रभुलाई अनि प्रभुसँग माग्ने मात्रै, प्रभु मलाई यो चाहियो त्यो चाहियो, प्रभु मलाई आज मेरो जीवनमा यो बाधा आयो त्यो बाधा आयो अनि मलाई छुटकारा दिनुहोस् भन्ने होइन, तर हामीले प्रभुलाई धन्यवाद दिने अनि प्रशंसा गर्ने, परमेश्वरले हाम्रो निम्ति गर्नुभएका अनि त्यो उपकारहरू पनि सम्झिने, तिनीहरूको लागि पनि धन्यवाद दिने, आनन्दित हुने। हामी सधैँभरि चाहिँ प्रभुमा आनन्द गरेर चाहिँ सधैँ आराधना, परमेश्वरलाई आराधना गर्दै गर्ने। अनि अर्को रहेको छ सुसमाचारको जीवन। सुसमाचारको जीवन कस्तो त? सुसमाचारको जीवन, सुसमाचारको जीवन आज हामीले प्रभुको दर्शनहरू, प्रभुको आशिषहरू, परमेश्वरको वचनहरू हामीले पाएका छौँ। आज हामीले पाएर हामी भित्रै मात्रै राख्ने होइन, तर नपाएकाहरूलाई, थाकेकाहरूलाई गएर चाहिँ संसारमा पृथ्वीको पल्लो छेउसम्म चाहिँ परमेश्वरको सुसमाचार चाहिँ हामीले प्रचार गर्नुपर्छ। हामीभित्र भएको दर्शनहरू चाहिँ अरूलाई पनि बाँड्नुपर्छ। हामीले सिकेको कुराहरू पनि हामीले अरूलाई सिकाउन पर्छ। अनि परमेश्वरले हामीमाथि ल्याउनु भएको परिवर्तन पनि अरूलाई सुनाउन पर्छ। हामीले परमेश्वरले हाम्रो निम्ति अनि हामीलाई चाहिँ त्यो शक्तिहरू दिनुभएको पनि हामीले अरूमाथि चाहिँ त्यो शक्तिहरूको चाहिँ अनि काम गर्नुपर्छ। अनि प्रार्थना गरेर चाहिँ रोगीहरू निको पार्ने जस्ता अनि हरेक अशान्तिमा जिउनेहरूलाई चाहिँ परमेश्वरमा ल्याउने काम चाहिँ हामीले गर्नुपर्छ। अनि अर्को रहेको छ दिने जीवन। आज हामीसँग टन्न पैसाहरू नहोला अनि हामीले कसैलाई पैसाले सहयोग गर्न नसकौँला, तर हरेक कुरामा आफूसँग जे छ त्यो कुरामा चाहिँ दिने जीवन चाहिँ सब दिने व्यवहार चाहिँ हुनुपर्छ एक एकमा। अनि सानो कुरादेखि अनि सानोतिनो कुरा पनि मसँग यो छ, यो तपाईँ र म मिलेर गरौँ, अनि ए मेरो तर्फबाट चाहिँ तपाईँलाई यो भन्ने चाहिँ हरेकमा हुनुपर्छ। अनि परमेश्वरले चाहिँ त्यस्तो मानिस भएको चाहनुहुन्छ र परमेश्वरले बनाउनु पनि हुन्छ। अनि ख्रिस्टको मन, अनि ख्रिस्टको मन कस्तो थियो त आज परमेश्वरको मन है। अनि पापी धर्मीलाई होइन पापीलाई प्रेम गर्नुभयो, अनि सुखीलाई होइन दुखीलाई हेर्नुभयो परमेश्वरले। अनि संसारमा परमेश्वरले धनीलाई मात्रै हेरेको भए त हामी परमेश्वरको नजरमा केही पनि थिएनौँ, हामीलाई चुन्नु पनि हुने थिएन परमेश्वर। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरको प्रेम, परमेश्वरको मन चाहिँ, परमेश्वरको मन र परमेश्वरको प्रेम जस्तो चाहिँ कसैको प्रेम पनि छैन। अनि परमेश्वरको मन भनेको के हो त? परमेश्वरले चाहिँ आज कुनै धर्मी मानिसहरूको लागि होइन, कुनै महान काम गर्ने मानिसहरूको लागि होइन, तर पापीहरूको निम्ति चाहिँ आफ्नो एकमात्र पुत्र दिएर, पवित्र आत्माले चाहिँ एकमात्र परम पिताले आफ्नो एकमात्र पुत्र दिएर अनि येशू ख्रिस्टले चाहिँ हाम्रो निम्ति कलवरी डाँडामा चाहिँ त्यो बलिदान दिनुभयो हाम्रो निम्ति। हामीमा पनि हरेकमा चाहिँ प्रभु येशू ख्रिस्टको जस्तै मन हुनुपर्छ, हरेकमा प्रभु येशू ख्रिस्टको जस्तै निष्खोट। अनि आज आफूलाई हान्ने, ढुङ्गा हान्ने, अनि परमेश्वरले हरेकलाई माया गर्नुभयो, प्रेम गर्नुभयो, तर तिनीहरूले परमेश्वरलाई घृणा गरेर अझ पनि परमेश्वरले उनीहरूले क्षमा दिएर चाहिँ अनि हे मेरा पिता यिनीहरूले जान्दैनन् भनेर जस्तो परमेश्वरको हृदय थियो, हामी एक एक भित्र पनि त्यस्तै हृदय हुनुपर्छ। अनि फिलिप्पी 2:5 भने जस्तै आज परमेश्वरको हृदय जस्तै, परमेश्वरको मन जस्तै सबैमा हुनुपर्छ भन्ने परमेश्वर चाहनुहुन्छ। अनि सेवकाई पनि रहेको छ। अनि सेवकाई भनेको के हो त? आज हामीले परमेश्वरमा चाहिँ अनि आफ्नो मण्डलीलाई डोर्याउनु, अनि परमेश्वरमा चाहिँ अघि बढाउनु, आफू पनि बढ्नु, अरूलाई पनि अघि बढाउनु परमेश्वरको सेवकाई हो। अनि समयको सदुपयोग पनि हामीले गर्नुपर्छ। अहिले समय छ, समयमै हामीले परमेश्वरको हरेक काम गर्नुपर्छ। समय पछि समय नहुँदा चाहिँ अनि जे पनि हुनसक्छ। प्रभुको राज्य जतिखेर पनि आउनुपर्छ, त्यही भएर हामीले समयको सदुपयोग गर्नुपर्छ। परमेश्वरको राज्यको लागि चाहिँ हामी सधैँ तयारी भएर चाहिँ बस्नुपर्छ। अनि त्यो दुलहीले कुरे जस्तै हामीले पनि परमेश्वरको राज्यको निम्ति चाहिँ सधैँ तयार भएर चाहिँ समयको सदुपयोग गरेर बस्नुपर्छ। अनि निर्णय रहेको छ। निर्णय आज हामीलाई हरेक कुराको लागि चाहिँ असल निर्णय गर्नुपर्छ। यदि हामीबाट असल निर्णयहरू भइरहेको छैन भने हामी प्रार्थनामा माग्नुपर्छ, प्रभु मैले के गरौँ तपाईँको निम्ति। अनि असल निर्णय हरेकमा हुनुपर्छ। लुका 12:57 भने जस्तै अनि असल निर्णय चाहिँ हामीले गर्न सिक्नुपर्छ। हुन्छ, जय मसीह। अनि मैले भनेको कुराबाट अनि तपाईँहरूलाई कुनै चित्त दुखेको छ भने माफ गर्नुहोला। आशा छ तपाईँहरूले पनि परमेश्वरको वचनहरूबाट चाहिँ अनि केही अनि आशिष अनि हौसलाहरू पाउनुभयो होला। फेरि पनि जय मसीह।